सबैलाई जय मसीह।
जय मसीह।
आज तपाईहरुको बीचमा म सर्टकटमा छोटो परमेश्वरको वचनबाट केही उत्साह दिन चाहन्छु। परमेश्वरको वचनले तपाई र मलाई उत्साह दिन्छ। अहिलेको जो समस्या छ, यो समस्या सबै देश क्षेत्रमा हुँदै हुँदै हाम्रो घरसम्ममा आइपुगेको छ। अब डर त्रास जे भए तापनि ती सबैभन्दा माथि हाम्रो विश्वास छ, हाम्रो आशा छ, हाम्रो भरोसा छ, जुन कुराले हामीलाई आनन्द दिन्छ, चङ्गाइ ल्याउँछ, छुटकारा ल्याउँछ। आमेन। अनि हामी आज तपाईहरुको बीचमा यशायाको पुस्तक 40 को 31 पद, 40 को 31। तर परमेश्वरको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन्, दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। हालेलुया। ल, गरुड भन्ने शब्द यहाँ चलाएको छ। पुरानो संशोधनमा चिल झैँ माथि माथि भन्ने शब्द प्रयोग गरिएको छ। इङ्ग्लिसमा इगल भन्ने शब्द प्रयोग गरिएको छ, जो यो अमेरिकाको राष्ट्रिय चरा पनि हो। त्यो विषयमा किन बाइबलमा लेखियो चरा, हैन? अरू थुप्रै ब्युटिफुल चराहरू छन्, मान्छेसँग बातचित गर्ने चराहरू छन्, सुगाले नाम काडी काडी बोलाउँछ, हैन? थुप्रै प्रकारको मैना चराहरूदेखि लगेर रुपीहरूदेखि लगेर थुप्रै चराहरूले मान्छेको जस्तै दुरुस्तै आवाजहरू निकाल्ने चराहरू छन्। ती मात्रै नभएर ब्युटिफुल अति नै सुन्दर सुन्दर चराहरू, सुन्दरी चराहरू यो पृथ्वीमा भए तापनि तर यहाँनिर बाइबलले तपाईँ र मलाई एउटा उत्साह गर्नका लागि चिलको उदाहरणबाट प्रभुले तपाईँ र मलाई उत्साह दिनुहुन्छ। ताकि यहाँ लेखिएको छ, परमप्रभुको आशा गर्नेहरूको बल फेरि पनि नयाँ नयाँ हुनेछ, तिनीहरू माथि माथि उड्नेछन्, दगुरेर थाक्ने छैनन्, मूर्छा पर्ने छैनन्। विभिन्न कुराहरू त्यहाँ लेखिएको छ। अझै त्यहाँनिर 29 र 30 पद पढ्यो भनेदेखि युवासँग पनि तुलना गरेको कुराहरू हामी पाउँदछौँ। 29लाई चाहिँ म पढिहाल्न चाहन्छु। यसरी लेखिएको छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरीहरूको शक्ति बढाइदिनुहुनेछ। अनि तल आएर फेरि परमेश्वरले चिलसँग तुलना गर्नुभएको छ। कसरी त तपाईँ र मेरो बल नयाँ हुनेछ, कसरी हामी कहिले पनि थाक्ने छैनौँ, किन हामी लड्ने छैनौँ, किन हामी मूर्छा पर्ने छैनौँ, किन हाम्रो यात्रा चाहिँ अति नै शक्तिशाली हुनेछ, किन हाम्रो यात्रा चाहिँ अति नै माथि माथि हुनेछ भन्ने कुराहरू यहाँ लेखिएको छ। विशेष गरेर यी कुरालाई बुझ्नका लागि पहिला चिलको वर्णन, चिलको बारेमा, चिलको गुणहरू, क्यारेक्टरिस्टिक हामी जानेको, त्यसलाई जान्यौँ भनेदेखि अति नै राम्रो हुनेछ, जुनबाट तपाईँ र मलाई उत्साह पक्कै पनि त्यो वचनबाट तपाईँ र मलाई उत्साह दिन्छ। चिलको बारेमा हामी अनगिन्ती त्यसको क्वालिटीहरू हेर्न सक्छौँ, हैन? चिलको गुणहरू हामी हेर्न सक्छौँ, चिलमा भएको खुबीहरू हेर्न सक्छौँ, चिलभित्र भएका विभिन्न कुराहरूलाई हामी हेर्न सक्छौँ। तर तीमध्येमा आज म पाँचवटा पहिलो कुरा चाहिँ म यो वचनको अरू कुराहरू गर्नुभन्दा पहिला चिलको बारेमा हामी पाँचवटा महत्त्वपूर्ण कुरा हेरौँ। पहिला पनि मैले मण्डलीमा सिकाएको रहेछु, मैले पुरानो मेरो डायरी हेर्दाखेरि म त्यहाँबाट उत्साह दिन चाहन्छु। हामी क्वालिटी र क्यारेक्टरिस्टिक्स अफ इगललाई हेर्दाखेरि, त्यसको चरित्र, त्यसको गुणहरूलाई हेर्दाखेरि हामी पाँचवटा थुप्रै कुराहरू पाए तापनि तर पाँचवटा चाहिँ महत्त्वपूर्ण कुरा पाउँछौँ। पहिलो कुरा चाहिँ इगल have powerful vision. आँखाको दृष्टिकोण त्यति साह्रो तेजिलो हुन्छ ताकि अरू कुनै चराको पनि त्यस्तो हुँदैन। आकाशको जतिसुकै माथि चिल उड्न सक्छ, त्यो माथि उडे तापनि उसले पृथ्वीका साना साना उसले खाने खोराकहरू चिलले देख्न सक्छ। र पहिलो कुरा चाहिँ चिल जतिसुकै माथि उडे तापनि, चिल जतिसुकै टाढा भए तापनि चिलले टाढा टाढाको कुराहरू देख्न सक्छ। पहिला चिलको गुण है, चिलको आँखा त्यति साह्रो तेजिलो हुन्छ। अर्को कुरा चिलको चाहिँ भिजन हैन, आँखाको तेज त्यति साह्रो चम्किलो हुन्छ, त्यति साह्रो पावरफुल हुन्छ, शक्तिशाली हुन्छ, ताकि उसले टाढा टाढाको कुराहरू पनि देख्न सक्छ। दोस्रो कुरा, Eagle have fearless. दोस्रो कुरा छ, चिलसँग कुनै पनि डर हुँदैन। तेस्रो कुरा, इगल्स have unshakable भनेको अर्को शब्दमा भन्दाखेरि इगल शक्तिशाली हुन्छ, ताकि उन जुनसुकै चराचुरुङ्गीसँग पनि ऊ लड्न सक्छ, फाइट गर्न सक्छ। अर्को कुरा, इगलले चाहिँ जुनै पनि जनावरलाई एट्याक गर्न सक्छ। हामीले युट्युबतिर हेऱ्यौँ भनेदेखि चिलले मान्छेलाई पनि बोकेर उसले उड्न खोजेको हामी पाउँदछौँ, मान्छेलाई पनि एट्याक गर्छ। चिलले जुनसुकै जन्तुलाई पनि उसले पक्रिन सक्छ, चाहे समुद्रको माछा किन नहोस्, चाहे जमिनमा कुद्ने जुनसुकै जनावर किन नहोस्, होइन, चाहे अति नै विषालु सर्प किन नहोस्, चिलले सजिलैसँग त्यसलाई समाउन सक्छ। उसले सोच्दछ म चाहिँ शक्तिशाली चाहिँ पन्छी हो। अर्को शब्दमा त्यहाँनिर के लेखेको छ, इगल्स are टिनासियस भन्ने शब्द प्रयोग गरिएको छ। मैले बाइबलमा पनि त्यो शब्द कुनै कुनै पदहरूमा पाएँ। त्यो भनेको चाहिँ म सबैभन्दा शक्तिवान छु, म बलवान छु भन्ने शब्द प्रयोग गरिएको, ताकि चिलसँग पनि त्यो शक्ति हुँदो रहेछ। चौथो कुरा चाहिँ eagles are natural their young. चिल आफै चाहिँ जहिले पनि जवान हुँदछ, उसँग त्यस्तो शक्ति हुन्छ ताकि चिलले आफैलाई जवान पार्न सक्छ अरे, उसले आफूलाई जवान पार्न सक्छ अरे। अर्को कुरा चिलको गुण हामी के हेर्न सक्छौँ भनेदेखि जब चिलको पखेटाले काम गर्न छोड्छ, जब चिलको नङ्ग्राले समाउनु कमजोर हुँदै जान्छ, जब चिलले महसुस गर्छ मेरो शक्ति कमजोर हुँदै गयो भनेर चिलले सम्झेपछि चाहिँ अनि चिल चाहिँ माथि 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 जहाँ चाहिँ कुनै पनि चराचुरुङ्गीहरू पुग्दैन, ऊ त्यति साह्रो अग्लो पहाडमा गएर चाहिँ ऊ ढुङ्गाहरूको चेपमा गएर बस्दछ अरे। अनि जब त्यहाँ ढुङ्गाहरूको चेपमा गएर बस्दछ, ऊ 40 देखि 45 दिनभित्रमा उसले के गर्छ भनेदेखि उसले पुरानो नङ्ग्रा ढुङ्गामा कोतारेको कोतारै कोतारेको कोतारै उसले पुरानो नङ्ग्रा चाहिँ सबै उसले कोट्याएर फालिसक्छ अरे। र अर्को कुरा चाहिँ ऊ ढुङ्गामा घोटिएर उनका पुरानो प्वाखहरू सबै उसले फालिसक्दछ अरे। अनि 40-41 दिनपछि चाहिँ अनि उसँग नयाँ प्वाखहरू आउने, नयाँ नङ्ग्राहरू उम्रिने, इभन उसको मुखको चुचो पनि उसले ढुङ्गामा हिर्काएर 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 उसले पुरानो चाहिँ चुचो फालेर अनि नयाँ चुचो उसँग निस्किन्छ अरे। ताकि उसँग सबै कुराहरू नयाँ आइसकेपछि अनि चिल चाहिँ 6 घन्टासम्म चाहिँ ननस्टप ऊ पृथ्वीमा उडिराख्दछ। हामी चिल धेरै पटक आकाशमा घुमिराखेको देख्छौँ नि, होइन? चिल चाहिँ जब उसँग नयाँ प्वाख आउँछ, नयाँ खुट्टाको नङ्ग्राहरू आउँछ, नयाँ खाने खोराकको चुच्चोहरू नयाँ पलाउँदछ, तब 6 घन्टासम्म चाहिँ चिल आकाशमा उड्दछ अरे। अनि त्यतिखेर चिलले महसुस गर्छ चिल फेरि पनि जवान भएको छ। चिल पहिलाको जति तेजमा ऊ उड्दथ्यो त्योभन्दा बढी तेज र त्योभन्दा बढी शक्तिशाली चिलले आफूलाई महसुस गर्दछ। र चिलको एउटा गुण चाहिँ हो, उसले जहिले पनि आफूलाई जवान पार्न सक्छ। पाँचौँ कुरा चाहिँ हो, चिल, eagles are high flyer. Eagle चाहिँ सबैभन्दा अति नै उच्च तहमा उड्न सक्दछ, ताकि अरू कुनै चराचुरुङ्गीले पनि उसलाई ठुङ्न नसकोस्, एट्याक गर्न नसकोस्, उसलाई सजिलै आक्रमण गर्न नसकोस्। सबैभन्दा आकाशको माथिल्लो तहसम्म पुग्ने चाहिँ एउटै मात्रै चरा हो, त्यो चाहिँ चिल हो, सबैभन्दा माथि उड्दछ। यी सबै गुणहरू हेर्दाखेरि तपाईँ र मलाई पनि परमेश्वरले यो चिलबाट यो पाँचवटा महत्त्वपूर्ण कुरा सिकाउनुहुन्छ। पहिलो कुरा, टाढाको कुरासम्म देख्न सक्ने भिजन, पावरफुल भिजन। तपाईँ र मसँग पनि पावरफुल भिजन हुनुपर्छ। टाढासम्मको देख्ने सामर्थ्य शक्ति चाहे शारीरिक आँखाले नभए तापनि हाम्रो आत्मिक दृष्टिकोणले, हाम्रो भावनाले, हाम्रो विचारले, हाम्रो सोचले हामी टाढासम्मको देख्नुपर्छ। लिडरसिपसँग पनि यसको तुलना हुन्छ, एउटा मण्डलीको अगुवासँग पनि, ताकि एउटा अगुवाले अबको 10 वर्षमा मेरो मण्डली कस्तो बनाउने, जस्तो बाबुले आफ्नो छोराछोरीको भविष्य सम्झेको हुन्छ होइन। कतिजना बाबुले चाहिँ आफ्नो छोराछोरीको भविष्य सम्झेर भविष्यको लागि, कलेजको लागि भनेर एकाउन्टहरू खोलिदिने गर्दछ। मैले पनि जेसनको खोलिदिएको छु ताकि भविष्यमा उसलाई कलेजमा हेल्पफुल होस्, पढ्न सजिलो होस् भनेर एकाउन्टहरू खोलिदिएको छु, ताकि यस्तो खालको टाढासम्मको देख्न सक्ने भिजन हामी विश्वासीहरूसँग हुनुपर्छ, ताकि भोलिको दिनहरूमा के हुन्छ, पर्सिको दिनहरूमा के हुन्छ, तपाईँ र मसँग केही छैन भनेदेखि हामी कसरी जिउन सक्छौँ, अथवा तपाईँ र मसँग मिलियन डलर भयो, प्रशस्त भयो भनेदेखि हामी कसरी जिउन सक्छौँ होइन। यदि तपाईँ र मसँग चाहिँ जस्तो सुकै परिस्थितिमा पनि म यसरी जिउन सक्छु भन्ने दृष्टिकोण, त्यो देख्न सक्ने चाहिँ कुराहरू तपाईँ र मसँग हुनुपर्छ। परमेश्वरको वचनले आज तपाईँ र मलाई त्यो कुरा सिकाउनुहुन्छ। दोस्रो कुरा चाहिँ डर। बाइबलमा लेखिएको छ डर शैतानबाट आउँदछ होइन। अनि पापको फलहरूमा एउटा डरको कुराहरू पनि लेखिएको छ र त्यो कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई त्यो डरको आत्मालाई निकाल्न चाहनुहुन्छ। अनि डरको आत्मा भाग्नका लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई उहाँको आशा, उहाँको विश्वास र महत्त्वपूर्ण कुरा चाहिँ पवित्र आत्माको शक्ति भन्ने कुराहरू लेखेको छ। जब तपाईँ र म रोमी 12 अध्यायको 12 पदमा पढ्दै जाँदाखेरि त्यहाँ आशामा आनन्द र शक्तिशाली बन्ने कुराहरू अनि जो चाहिँ पवित्र आत्माद्वारा आउँदछ भन्ने कुरा लेखिएको छ। अनि त्यही रोमी 15को हामी 4 पदमा पढ्यो भनेदेखि पनि त्यो कुराहरू हामी पाउँदछौँ। तेस्रो कुरा चाहिँ हो हाम्रो विश्वासमा शक्तिशाली हुने। जस्तो चिलले सम्झदछ म अरू सबै चराचुरुङ्गीभन्दा शक्तिशाली छु, म उड्न पनि सक्छु, म माथि उड्न पनि सक्छु, म समुद्रभित्रको कुराहरूलाई पनि म पक्रिन सक्छु, म जमिनको जुनसुकै कुरालाई पनि म समाउन सक्छु, म सहन सक्छु, म फाइट गर्न सक्छु भन्ने शक्ति चिलसँग हुन्छ। तपाईँ र मसँग पनि त्यो शक्ति हुनु पर्यो। जस्तो अघि अमृताले भन्दै थियो, घरमा बाबालाई जो प्रकारको समस्या, मम्मीहरूलाई समस्या, हाम्रो परिवारमा विभिन्न प्रकारको समस्याहरू हुँदछ होइन। जस्तो चिललाई दिएको शक्ति तपाईँ र मसँग पनि त्यो प्रकारको शक्ति हुनु पर्यो। म जुनसुकै परिस्थितिसँग पनि म लड्न सक्छु, मेरो विश्वास शक्तिशाली छ, मेरो आशा सामर्थिलो छ, जुन कुराले मलाई आशा दिन्छ, जुन कुराले मलाई बचाउँछ भन्ने शक्ति तपाईँ र मसँग हुनुपर्छ। तेस्रो कुरा चाहिँ हामी जवान, ख्रीष्टमा सधैँ जवान हौ, परमेश्वरको वचनको एउटा आज्ञा पनि छ। ख्रीष्टमा तपाईँ र म कहिले पनि वृद्ध हुँदैन। अस्ति पनि मैले भन्दै थिएँ लक्ष्यको विषयमा बोल्दाखेरि, संसारको सेना कहिले पनि बुढो हुँदैन, चाहे त्यो 60 वर्षको होस् चाहे 50 वर्षको होस्, जहिले पनि उसलाई प्रहरी जवान भनिन्छ। त्यस्तै गरेर ख्रीष्टका सेवकहरू, ख्रीष्टका जनहरू जहिले पनि जवान भएर उहाँको राज्यमा काम गरिराख्दछन्। आमेन, हालेलुया। जसरी चिलले माथिल्लो तहमा गएर आफूलाई नयाँ बनाउँछ, उसले पुरानो नङ्ग्रालाई कोट्याएर, पुरानो प्वाखहरूलाई फालेर, पुरानो उसले मुखको चुचोलाई फालेर जसरी नयाँ निकाल्दछ, त्यसरी प्रिय हो तपाईँ र मलाई पनि सायद जसरी चिल 40-41 दिनसम्म सगरमाथाको पहाडहरूको टुप्पोमा गएर बस्दछ, त्यसरी नै तपाईँ र मलाई नयाँ पार्नका लागि यो समय हुनसक्छ। हामी यसरी घरमा बसिराखेको छौँ, लक भएर बसेका छौँ, हामीले आफूलाई नयाँ पार्ने समय जस्तो पनि मलाई लाग्छ। हाम्रा पुराना कुराहरू सबै कुराहरू छोडेर भुलेर नयाँ कुराहरू हाम्रो जीवनमा ल्याउनु छ। र पाँचौँ कुरा चाहिँ छ इगल्स are higher flyer, ऊ धेरै माथि उसँग उड्न सक्छ ताकि संसारका कुनै पनि चराचुरुङ्गीले उसलाई आक्रमण नगरोस् भनेर चिल अति नै माथि माथि स्वच्छ हावामा चाहिँ चिल उड्ने गर्दछ। अनि प्राय चिलले पनि कुनै चिज पक्रेर लिएर गयो भनेदेखि उसले पृथ्वीमा होइन, अग्लो अग्लो रुखहरूमा अथवा अग्लो सगरमाथातिर उसले लिएर जान्छ, अग्लो पहाडहरूतिर लिएर जान्छ अनि त्यहाँ बसेर खाँदछ। र त्यो कारणले गर्दाखेरि पनि हामी चिल जस्तै माथि माथि उड्नका लागि हामी थुप्रै गीतहरू गाउँदछौँ।
हामी माथि माथि चिल झैँ उड्न चाहन्छौँ, होइन? यस्ता गीतहरू हामी थुप्रै गाउँछौँ। र त्यो कारणले गर्दाखेरि पाँचवटा गुणहरूबाट परमेश्वरले तपाईँ र मलाई आज उत्साह दिनुहुन्छ। परमप्रभुको आशा गर्नेहरूको बल फेरि पनि नयाँ हुनेछ, अनि तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्ने छन् तर पनि मूर्छा पर्ने छैनन्। हामी जुनसुकै परिस्थितिमा हिँड्नु परे तापनि हामी मूर्छा पर्ने छैनौँ, किनभने परमेश्वरले तपाईँ र मलाई नयाँ पार्नुहुन्छ, शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ। चिल झैँ तपाईँ र मलाई फेरि पनि नयाँ प्वाखहरू उड्नका लागि परमेश्वरले उहाँको वचनहरूद्वारा दिनुहुनेछ। र त्यो कारणले गर्दाखेरि हामी सधैँभरि उहाँमा आनन्दित रहौँ, प्रार्थनामा निरन्तरता लागिराखौँ। चाहे दागको बोटमा फुल फुलोस् या नफुलोस्, हामीले निश्चय गरेका छौँ रमाउन येशूमा, आमेन, बाँच्न येशूमा। र त्यो कारणले गर्दाखेरि म सबैजनालाई यो उत्साह गर्न चाहन्छु, चिल 40देखि 45 दिनसम्म जसरी पहाडमा नयाँ हुनका लागि एउटा गुफामा बस्दछ, केही नखाइकन, होइन, दुःखमा कष्टमा बस्दछ, तपाईँ र मलाई सायद यस्तै समय हुनसक्छ यो समयहरू। र हामी आफैले नयाँ हामी बनाउनेछौँ, परमेश्वरमा अझै सामर्थ्यलो बनाउनेछौँ, शक्तिशाली बनाउनेछौँ। अबको यात्रा हाम्रो हिजोको जस्तो यात्रा हुने छैन, त्योभन्दा अति नै उच्च तहमा हामी यात्रा गर्नेछौँ येशूसँग, उहाँको वचनको साथमा। आमेन।